दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ। लामिछाने थापा क्षेत्री वंशावली प्रकाशन र वितरण। मरिन्छ भने मरियोस् बरु स्वदेश नबिर्सौँ, झरिन्छ भने झरियोस् बरु असत्य नबकौँ। सुख र दुःख मिसाई खेल्ने चिनो है चौतारी, बनाऊ वीर नेपालको शिर विश्वको अवतारी। धर्मराज थापा। धर्मराज थापाले भने जस्तै लामिछाने थापा क्षेत्री समाजले लामिछाने थापा क्षेत्री वंशावली 2076 हालै प्रकाशनमा ल्याएको छ। लामिछाने थापा क्षेत्री समाजको मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका स्थित विराट चोकमा केन्द्रीय पदाधिकारी लगायत प्रदेश नम्बर 1 का विभिन्न ठाउँबाट आएका लामिछाने बन्धुहरूको उपस्थितिमा उक्त वंशावली वितरण गरियो। राष्ट्रिय रूपमै प्रकाशन गरिएको यो पुस्तक बाहेक स्वर्गीय जनकवि केशरी धर्मराज थापाले विक्रम सम्वत 2039 सालमा प्रथम पटक प्रकाशन गर्नुभएको थियो। पुस्तक प्रकाशन गर्ने उल्लेखनीय र ऐतिहासिक काम गरे बापत केन्द्रका अध्यक्ष श्याम थापालाई दोसाला ओढाई सम्मान समेत गरिएको थियो। कार्यक्रममा केन्द्रीय तथा विभिन्न स्थानबाट आएका बन्धुहरूको सम्मान गर्दै विभिन्न वक्ताहरूले आआफ्नो मन्तव्य व्यक्त गरेका थिए।
मेरो नाम छुट्यो भने त्यो वंशावलीमा फेरि अर्को संस्करणमा त्यो नाम दर्ता गर्ने प्रविधि के, कार्यविधि के, कसलाई भन्ने भन्ने कुरामा अलिकति अन्यल हुन सक्छ। यसलाई आगामी दिनहरूमा केन्द्रले स्पष्ट गरोस् र केन्द्रीय कार्यालयमा एउटा यस्तो डेस्क बोर्ड राखोस् जो कि नेपाल अधिराज्यभरि कुनै पनि दाजुभाइले टेलिफोन गरेर मेरो नाम फलाना ठाउँमा भेटेँ, मेरो छोराको छैन, थप्नु पर्यो भन्दाखेरि केन्द्रीय कार्यालयमा भएको हाम्रो कर्मचारी अथवा कुनै पदाधिकारीले ठक्क टिप्न सकोस्।
लामिछाने थापाको यो पहिलो वंशावली यहाँको हातमा पुर्याउन हाम्रो लागि सबै बन्धुहरूको सहयोगबाट सफल भएको महसुस मैले ठानेको छु। तर काम गर्दै जाँदा म आफू भन्दैछु, मैले अर्थ त केही गर्न सकिनँ, केही दिन सकिनँ लामिछाने बन्धुहरूमा, तर लामिछाने थापाको पुस्तावली भन्दा साना साना रूपमा निस्केका थिए।
सर्वप्रथम हाम्रा जनकवि केशरी धर्मराज थापाज्यू, जो आज उहाँको ज्येष्ठ सुपुत्र मदनराज थापाज्यू यहाँ हामीहरूलाई सहयोग गर्नको लागि आउनुभएको छ। हामी अहिले 10औं 12औं 13औं पुस्ताका हौँ भनेर चिन्ने मौका पाउने थियौँ, तर हामी मात्रै पछाडि थियौँ, हाम्रा अरू विभिन्न जात जातिकाहरू वंशावली अगाडि थिए। तर आज हामी सबै गौरवान्वित छौँ। मलाई सहयोग गर्ने, पूर्णतया सहयोग गर्ने मेरा बन्धुहरू हुनुहुन्छ केन्द्रदेखि गाउँ स्तरसम्म। अब यसरी गर्दै लाँदा अपरझट आफूले पनि यसलाई राम्रोसँग, यसलाई राम्ररी नै सच्याएरै शुद्धै तरिकाले अगाडि बढाउँदा भन्दा भन्दै मैले यही दौडधुपको क्रममा 13 दिन हस्पिटल बस्नु पर्यो।
जसरी मुसहर क्षेत्री जातिका मुसहर आज मुसा खाने भए, 100 वर्षपछि यो लामिछाने थापाको गति आज हाम्रो संस्कार, हाम्रो रीतिरिवाज, हाम्रो मान्यता हामीले त्याग्यौँ भने हामी पनि त्यही मुसा खाने जस्तै हुन्छ आजभन्दा 100 वर्ष पछाडि।
यसभन्दा पश्चात हाम्रा जिम्मेवारीहरू अझै थपिएका छन्। हामीले यो दस्तावेजको संरक्षण गर्नुपर्नेछ, हाम्रो संस्थाको संरक्षण गर्नुपर्नेछ, हाम्रा बन्धुत्व विकास गर्नुपर्नेछ, धेरै बन्धुहरूलाई हामीले अझै समेट्नुपर्नेछ।
बान्धव र समस्त मानव हितको लागि हामी सदैव तयार रहनेछौँ र उन्नतिको लागि हामी तत्पर रहनेछौँ भन्ने पनि म विश्वास दिन चाहन्छु। र म केही कुरा स्पष्ट गर्न चाहन्छु। र नेपाल हाम्रो एउटा यस्तो देश हो जहाँ हामी प्रकृतिलाई पुज्दछौँ, हाम्रो परम्परालाई हामी विश्वास गर्दछौँ र एउटा प्रकृतिसँग हामी एउटा संवाद एउटा कायम राख्दछौँ।
क्षेत्री र बाहुन कानुनमा नै, ऐनमा नै खस र आर्य भनेर र छैन, खस आर्य भनिएको छ। खस भनेको क्षेत्री, आर्य भने बाहुन भनेर त्यहाँ डेफिनेसन गरिएको छ। जबकि क्षेत्री र बाहुनको कुनै हिसाबमै कुनै मिल्दैन। बाहुनले क्षेत्रीले छोएको बाहुनले खान्न, क्षेत्री र बाहुनको बिहाबारी पनि हुन्न। त्यहाँनिर मिसाउँदै मिसाउँदै के बनाइएको छ त भन्दाखेरि अहिले खस आर्य भनेर लेखा, खस आर्य लेखा छ। अब खस आर्य भनेको भोलि पर्सि के हुने सम्भावना रहन्छ भन्दाखेरि बाहुन र क्षेत्री भनेको एउटै कुरा हो। अहिले कैयौँ बुद्धिजीवीहरूले भन्न थालिसकेका छन्, उस्तै त छ नि, लुवाइ खुवाइ उस्तै छ, बोली उस्तै छ भनेर सुरु गरिसकेको अवस्था।
देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।